ले ध्यानपूर्वक परमेश्वरको वचन सुन्नुहुनेछ। मलाई यो मौका दिनुभएकोमा यस मण्डलीका अगुवा पास्टरहरू, मान्यजनहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै लामो समयपछि तपाईँहरूको साथमा बसेर यो आराधना गर्ने मौका मैले पाएको छु। म आशा गर्छु तपाईँहरू म यहाँ आएकोमा खुसी हुनुहुन्छ, होइन? कतिजना दुःखी हुनुहुन्छ? यदि दुःखी हुनुहुन्छ भने म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर बुबा, तपाईँको चरणमा झुक्दै म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु प्रभु। म अधर्मी पापीमाथि दया गर्नुहोस् प्रभु, मेरो पाप र अधर्म क्षमा गर्नुहोस् ताकि म तपाईँको जनहरूको सामु उभिएर तपाईँको वचन बोल्न सकौँ। हे पिता, म अयोग्य छु, तर तपाईँ परमेश्वर योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँको उपस्थिति माग गर्दछु प्रभु। तपाईँ परमेश्वर पवित्र आत्माद्वारा मेरो हृदयमा वास हुनुहोस् अनि तपाईँको वचनहरू मेरो मुखमा हालिदिनुहोस् र तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई के आशिष दिन चाहनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले आशिष दिनुहोस् र त्यसको निम्ति माध्यमको रूपमा तपाईँ परमेश्वरले मलाई प्रयोग गर्नुहोस् प्रभु। जुन विषयवस्तु आज मैले यहाँ उठाएको छु त्यो विषयवस्तुमा तपाईँ परमेश्वर बोल्नुहोस्। यहाँ सुन्ने हरेक तपाईँका छोराछोरीहरूको हृदय मन मस्तिष्क खोलिदिनुहोस् र उहाँहरू सबैलाई आशिष दिनुहोस् प्रभु। दुष्ट शैतानले ल्याउने बाधाहरू सम्पूर्ण कुराहरूलाई तपाईँ परमेश्वरले रोक्नुहोस् प्रभु। तपाईँको शक्तिशाली स्वर्गदूतहरूद्वारा यो मण्डलीको वरपर खडा राख्नुहोस् प्रभु र हामीलाई शान्ति अनि हामी शान्तिपूर्वक तपाईँको आराधना गर्न पाऊँ। यो सम्पूर्ण बिन्ती म येशू प्रभुको नाममा माग्दछु, आमेन। तपाईँहरू सबैलाई म स्वागत गर्दछु यो पवित्र वचनको समयमा। हुन त तपाईँहरूको यहाँ लोकलवासी हुनुहुन्छ तपाईँहरू, म चाहिँ बाहिरबाट आएको, तैपनि म तपाईँहरू सबैलाई स्वागत गर्दछु। आजको मेरो वचनको शीर्षक रहेको छ के हो? येशू असल गोठालो हुनुहुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो यो, हैन? येशूले शिक्षा दिने क्रममा प्राय जसो आफ्ना वरिपरिका वस्तुहरूलाई र घटनाहरूलाई आफ्नो शिक्षामा, प्रवचनमा, वचनमा प्रयोग गरी शिक्षा दिनुहुन्थ्यो। जब उहाँ कतै जानुहुन्थ्यो वचन प्रचार गर्न, त्यहाँको परिदृश्य, त्यहाँको घटना, डाँडा पाखा, त्यहाँको अवस्था सबै कुराहरूलाई आफ्नो वचनमा समावेश गरी त्यहाँका मानिसहरूलाई उहाँले शिक्षा दिनुहुन्थ्यो ताकि ती मानिसहरूले बुझ्न सकोस्, ताकि ती अनपढभन्दा अनपढ मानिसहरूले पनि बुझ्न सकोस्। येशूले चाहिँ त्यसरी शिक्षा दिनुहुन्थ्यो। उहाँको सेवकाईको लगभग अन्त्यतिरको समय थियो। येशू चाँडै नै आफ्ना चेलाहरूलाई छोडेर स्वर्ग जाँदै हुनुहुन्थ्यो। ध्यानपूर्वक सुन्नुहोला। येशूको सेवकाईको लगभग अन्त्यतिरको समय थियो। येशू चाहिँ अब चाँडै नै आफ्ना चेलाहरूलाई पृथ्वीमै छोडेर उहाँ चाहिँ आफ्नो वासस्थान स्वर्गमा जान खोज्दै हुनुहुन्थ्यो। त्यो समय आउँदै थियो। उहाँले तिनीहरूलाई, तिनीहरू भनेको को हो? येशूका चेलाहरूलाई। उहाँले तिनीहरूलाई सान्त्वना दिन यी वचनहरू बोल्नुभयो ताकि जब उहाँ तिनीहरूको साथमा अर्थात् येशूका चेलाहरूको साथमा हुनुहुने छैन, त्यतिखेर तिनीहरूले अर्थात् येशूका चेलाहरूले येशूको प्रेम, येशूको प्रतिज्ञाका वचनहरू, येशूले गर्नुभएको बाचाहरू तिनीहरूले बारम्बार सम्झिरहोस्, तिनीहरूले कहिल्यै नभुलोस् भन्ने उद्देश्यले येशूले चाहिँ आफ्नो प्रवचनमा, आफ्नो वचनमा उहाँले त्यहाँका परिदृश्यहरू, त्यहाँका घटनाहरूलाई आफ्नो वचनमा समावेश गर्नुहुन्थ्यो। हामी पनि हामी धेरै जसो हो, तपाईँहरू धेरै जसो हो आमा बुवा भइसक्नु भएको छ। यदि तपाईँहरू बाहिर कतै दुई चार दिनको लागि जानुहुन्छ, आफ्ना छोराछोरीलाई मात्र घरमा छोडेर भने तपाईँहरूले के गर्नुहुन्छ? आफ्ना छोराछोरीहरूलाई जिम्मेवारी दिनुहुन्छ। छोरा छोरी को ठुलो छ होइन, ल म नआउन्जेल तिमीले यस्तो गर्नु, फलानालाई भेट्नु, यस्तो गर त्यस्तो गर, होइन? त्यसरी नै येशू प्रभु पनि स्वर्ग जाने बेला हुनै लाग्दाखेरि आफ्ना चेलाहरूलाई बारम्बार येशू चाहिँ पृथ्वीमा नहुँदा येशूले बोल्नुभएको वचनहरू, वाचाहरू, प्रतिज्ञाहरू तिनीहरूलाई बारम्बार याद रहोस् भनेर प्रभु येशू ख्रीष्टले तिनीहरूलाई अब अन्तिम महत्त्वपूर्ण सन्देशहरू दिन खोज्न लाग्नुभयो। अनि येशूले भन्नुभयो, हामी सँगै पढ्नेछौँ। येशूले यूहन्ना 10 अध्यायको 14 र 15 पदमा के भन्नुभयो? म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छ। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि, खोइ पढ्नुभयो, म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गरिदिन्छु, अर्पण दिन्छु।
आफ्नो प्राण अर्पण गर्दछु।
येशू प्रभुले झुट बोल्नु भएन। येशू प्रभुले कहिले पनि झुट बोल्न सक्नुहुन्न। के साँच्चै येशू प्रभुले भेडाहरूको निम्ति, आफ्ना चेलाहरूको निम्ति र हाम्रो निम्ति उहाँले आफ्नो प्राणको अर्पण गर्नुभयो?
गर्नुभयो।
गर्नुभयो। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। नेपालमा एउटा यस्तो नेता थियो, हामी सानो हुँदाखेरि गिरिजा प्रसाद कोइराला, म जे बोल्छु म त्यो गर्छु, यसरी प्रवचन, यसरी भाषण छाड्ने गर्नुहुन्थ्यो। यो त मरणशील मानिस कुनै समय नेता हुनुहुन्थ्यो। येशू प्रभु चाहिँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। अक्सर हामी मानिसहरू मुखले एउटा ठिक्क पार्छौँ तर व्यवहारमा त्यो काम गर्दैनौँ। तर येशू प्रभु चाहिँ त्यस्तो हुनुहुन्न, उहाँले जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। इजरायलका पहाड र मैदानहरूमा गोठालाहरू चाहिँ रात दिन आफ्ना बगालसँग बस्दथे। सुन्नुहोस् है, इजरायलका मैदानहरू चौरहरूमा, इजरायलका पहाडहरूमा भेडा बाख्रा गाईबस्तु चराउने गोठालोहरू चाहिँ रात दिन त्यतै बास बस्दथे। ती गोठालोहरू भनेको अर्काको घरमा गोठालो बसेका मानिसहरू हुन्। तिनीहरूको किनबेच पनि हुँदथ्यो। तिनीहरूले आफ्नो बगालको आफ्नो भेडा बाख्रा चराइरहेको छैन, आफ्नो मालिकको भेडा बाख्रा चराउँदथे। इजरायलका पहाड र मैदानहरूमा गोठालाहरू रात दिन तिनीहरू पहाड मैदानहरूमा नै बास बस्दथे। कसको साथमा? आफ्नो बगाल, आफ्नो भेडा बाख्राको साथमा तिनीहरू जङ्गलमै बास बस्दथे। दिनमा गोठालाहरूले आफ्ना बगाललाई चट्टानी पहाडहरूमा चराउन लाग्दथे। जङ्गलहरू हुँदै नदीको किनारमा अनि घाँसे मैदानमा गोठालाहरूले आफ्ना बगाल चाहिँ लैजान्थे र चराउँदथे। अनि राति चाहिँ तिनीहरूले एकदमै सतर्क भएर, होसियार भएर के गर्दथे त? आफ्ना बगाललाई जङ्गली जनावरहरूबाट, लुटेराहरूबाट, चोरहरूबाट बचाउनको निम्ति तिनीहरू चाहिँ जागै बस्दथे। बुझ्नुभयो? कतिजना गोठालो हिँड्नु भएको छ? म सानोमा एकदमै गोठालो हिँड्थेँ, अहिले चाहिँ मैले छोडेँ। प्रभुले मलाई मानिसको गोठालो बनाउन खोज्नु भएको रहेछ, प्रभुलाई म धन्यवाद दिन्छु। सानोमा एकदमै बाख्रा चराउने, भैँसी चराउने मानिस, मलाई अनुभव छ गाईबस्तु चराउन कस्तो हुन्छ भन्ने कुरा। यी गोठालाहरूले चाहिँ त्यसरी आफ्ना बगाललाई चाहिँ दिनमा राम्रो राम्रो घाँसे मैदानतिर, जङ्गल पहाडतिर लगेर चराउँदथे। साँझ पर्नुभन्दा अगाडि, रात पर्नुभन्दा अगाडि सबै भेडा बाख्राका बगालहरूलाई एउटा समतल ठाउँमा, एउटा सुरक्षित ठाउँमा तिनीहरूले जम्मा गर्दथे र तिनीहरू आफ्नो बगालको साथमै तिनीहरू सुत्दथे। त्यहाँ होसियारपूर्वक जागै बस्दथे, ताकि कोही लुटेरा आउँछ कि, कोही चोर आउँछ कि, जङ्गली जनावर आउँछ कि, तिनीहरू चाहिँ होसियारपूर्वक तिनीहरू बस्दथे, जागै बस्दथे। तिनीहरूले कमजोर र बिरामी भेडा बाख्रालाई विशेष हेरचाह गर्दथे। तपाईँहरूले गर्नुहुन्छ आफ्नो बगाललाई? गाईबस्तु पाल्नु भएको छ भने हामी गर्छौँ नि, होइन? अब ती गोठालोहरूले आफ्ना कमजोर भेडाका पाठाहरूलाई, बिरामी भेडाहरूलाई चाहिँ विशेष ध्यान दिएर हेरचाह गर्दथे। तपाईँ हामी गोठाला हौँ, सरी, भेडा हौँ परमेश्वरका। यदि हामी कमजोर छौँ, बिमारी छौँ भने झन् येशूले हामीलाई विशेष ध्यान दिनुहुन्छ। यो मण्डलीको सबभन्दा कमजोर व्यक्तिलाई सायद हामीले ए, जान्ने छैन, यस्तो छ भन्छौँ होला, हुनसक्छ त्यस्तो भन्छौँ होला, तर येशूले चाहिँ त्यस्तो व्यक्तिलाई झन् विशेष ध्यान दिनुहुन्छ, किनभने उसलाई अझ हेरचाहको बढी जरुरत पर्दछ। यी गोठालाहरूले पनि आफ्नो कमजोर भेडा बाख्राहरूलाई विशेष हेरचाह गर्दथे। साना पाठाहरूलाई चाहिँ ती गोठालाहरूले के गर्दथे, यसरी काखमा लिँदथे, किनभने ती साना पाठाहरू बगालको साथमा कुदेर जान सक्दैनथे। यसकारण गोठालोहरूले आफ्नो काखमा लिँदथे अनि बिरामी भेडाका पाठाहरूलाई यसरी काखमा, के भन्छ यसलाई, काखमा बोकेर बोक्दथे। यसरी विशेष ध्यान दिँदथे। तिनीहरूको बगाल जतिसुकै ठुलो भए तापनि, तिनीहरूको बगाल भेडा बाख्राको सङ्ख्या जतिसुकै ठुलो भए तापनि ती गोठालाहरूले ती हरेक भेडालाई चिन्दथे। याद गर्नुहोला, जतिसुकै धेरै भेडा बाख्राको बगाल भए पनि तिनीहरूले हरेकलाई चिन्दथे र सबैलाई नाउँ काटेर बोलाउँदथे। म सानो हुँदा मैले बाख्रा धेरै चराएको छु र यता साथीभाइहरूसँग खेल्दै खेल्दै गर्दाखेरि पर छिमेकीको बालीमा वा कसैको बाली नजिकै बाख्रा पुग्यो भने म यहीँबाट जोड जोडले आवाज दिन्थेँ नाउँ काटेर, यता फर्की आइज भनेर। अनि त्यो बाख्रा चाहिँ फर्किन्थ्यो। कतिपय समयमा फर्किँदैन थियो, अनि गएर दौडेर अनि मैले लट्ठीले हान्थेँ। तर येशू प्रभुले चाहिँ त्यसरी लट्ठीले हान्नुभएको छैन। कथामा अगाडि हामी त्यो कुरा देख्न सक्छौँ। येशू प्रभु चाहिँ रिसाउनुहुन्न, येशू प्रभुले एकदमै दया देखाउनुहुन्छ। जसरी यो भेडा चराउने गोठालाहरूले त्यो कमजोर बिरामी बाख्राका पाठाहरूलाई, भेडाका पाठाहरूलाई काखमा लिँदे अनि तिनीहरूले काखमा बोकेर हिँड्दथे र त्यसरी नै येशूले पनि हामीलाई विशेष ध्यान दिनुहुन्छ। भेडा बाख्रा चराउनु सजिलो काम चाहिँ होइन। यहाँ अगुवा पास्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। मण्डली हेरचाह गर्न पनि धेरै गाह्रो कुरा छ, हामीलाई थाहा भएको कुरा हो। भेडा बाख्रा चराउनु सजिलो काम छैन। त्यसकारण अरू विश्वासीहरूले अगुवाहरूको धेरै कुरा काट्नुभन्दा धेरै प्रार्थना गर्नु चाहिँ उत्तम हुन्छ। जति कुरा काट्छ त्यति नरकतिर जान्छ, जति धेरै प्रार्थना गर्छ त्यति धेरै हामी स्वर्गतिर जान्छौँ। यसकारण हामीले प्रार्थना धेरै गर्नुपर्छ। भेडा बाख्रा चराउनु सजिलो काम थिएन, किनभने भेडा बाख्रा चराउने क्रममा कैयौँ पटक के हुँदथ्यो थाहा छ? कैयौँ पटक यसरी जङ्गली जनावरहरूले के गर्थे त? भेडा बाख्रामाथि आक्रमण गर्दथे। भेडा बाख्रामाथि जङ्गली जनावरहरूले आक्रमण गर्दथे, लुटेराहरूले के गर्दथे त? आक्रमण गर्दथे, लुट्न आउँदथे। अनि कहिलेकाहीँ चाहिँ आफ्नो बगालको रक्षा गर्दा गर्दै तिनीहरूले आफ्नो प्राणको बलिदान समेत दिनु पर्थ्यो। किनभने चोर लुटेराहरू आउँदथे र तिनीहरूमाथि आक्रमण गरेर भेडा बाख्राहरू चोरेर लुटेर लैजान्थ्यो। त्यति मात्र होइन, जङ्गली जनावरहरू आएर, सिंह ब्वाँसाहरू आएर भेडा बाख्राहरूलाई आक्रमण गर्दथे। अनि तिनीहरूको रक्षा गर्ने क्रममा कैयौँ पटक ती भेडा गोठालाहरूले आफ्नो प्राणको बलिदान दिनु पर्दथ्यो। आफू मरेर आफ्नो बगाललाई, आफ्नो पाठोलाई तिनीहरूले बचाउनु पर्दथ्यो। त्यसरी नै ख्रीष्ट येशू जो हाम्रो स्वर्गीय गोठालो हुनुहुन्छ, त्यसरी नै ख्रीष्ट येशू जो हाम्रो स्वर्गीय गोठालो हुनुहुन्छ, उहाँले संसारभरि चरिएर रहेको आफ्नो बगालको हेरचाह गर्नुहुन्छ। यद्यपि उहाँ अहिले यस संसारमा हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, तैपनि यस संसारमा रहेका उहाँका भेडा बाख्राहरूलाई उहाँले हेरविचार गरिरहनु भएको छ। संसारभरि छरिएर रहेका उहाँका पाठा भेडाहरूलाई उहाँले सुरक्षित राख्न उहाँ सदैव तयार हुनुहुन्छ। त्यसैले हामी कोही पनि डराउनु पर्दैन, हामी कोही डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन। हामी पापसँग डराउनु पर्छ, तर कसैसँग डराउनु पर्दैन। झुटो गोठालो र ब्वाँसाहरू त अवश्य नै आउनेछन्, आउँछन्। यो प्रभुको बाणी हो, अवश्य पुरा हुन्छ। हो, येशूले भन्नुभएको छ, भन्नुभएको छ कि छैन?
आमेन। भन्नुभएको छ।
हो, भेडाको नाममा ब्वाँसाहरू आउनेछन्, होइन? हो, ब्वाँसाहरू त अवश्य आउनेछन्, भेडा चोरहरू अवश्य आउनेछन्, नक्कली गोठालोहरू अवश्य आउनेछन्। हामी डराउनु पर्दैन। हाम्रो महान गोठालो स्वर्गमा हुनुहुन्छ। उहाँले दिनरात हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ। उहाँ कहिले पनि सुत्नुहुन्न, उहाँ कहिले पनि उठ्नुहुन्न। दिनरात हामीलाई निहालेर हिँडिरहनु भएको छ। त्यसकारण हामी डराउनु पर्दैन। तर यदि हामीले हाम्रो गोठालोलाई चिनेको र विश्वास गर्छौँ भने, चिन्छौँ र विश्वास गर्छौँ भने उहाँले हामीलाई ती ब्वाँसाहरूबाट बचाउनुहुन्छ। ती ब्वाँसाहरू आओस्, येशू हाम्रो निम्ति अगाडि आउनुहुन्छ, लाठी लिएर, तरवार लिएर। जसरी गोठाला चाहिँ आफ्नो बगाललाई आक्रमण गर्न आउने ब्वाँसाहरूसँग, सिंहसँग लड्नको निम्ति लाठी लिएर बगालको अगाडि, पाठोको अगाडि उभिन्छ र धपाउँछ। येशू हाम्रो जो प्रमुख गोठालो हुनुहुन्छ, हाम्रो निम्ति अगाडि लड्नुहुन्छ। अनि येशूसँग को लड्न सक्छ? कोही लड्न सक्दैन। त्यसकारण तपाईँको विरोध गर्छ भने तपाईँ नलड्नुहोस्, त्यो मुद्दा येशूको हातमा छोड्नुहोस्। येशू तपाईँको निम्ति लड्नुहुन्छ। हाम्रो निम्ति येशू लड्नुहुनेछ, जो हाम्रो साँचो गोठालो हुनुहुन्छ। येशूलाई हाम्रो सम्पूर्ण कुराहरू थाहा छ। उहाँले हामी सबैलाई हाम्रो नाउँ काढी काढी बोलाउनुहुन्छ वा उहाँले हाम्रो नाउँले नै उहाँले हामीलाई चिन्नुहुन्छ। हुनसक्छ बरु यस मण्डलीका अगुवा पास्टरलाई सबै विश्वासीको नाउँ थाहा छैन। हुनसक्छ भनिरहेको छ, मलाई केही थाहा छैन, मलाई त थाहा छैन, म त उताबाट आउने मान्छे। तर तपाईँको अगुवा पास्टरलाई हुनसक्छ यस मण्डलीका हरेक विश्वासीको नाउँ थाहा छैन, घर कहाँनिर हो थाहा छैन, तर येशूलाई चाहिँ थाहा छ। आमेन।
आमेन।
येशूलाई चाहिँ थाहा छ। येशू चाहिँ हाम्रो महान गोठालो हुनुहुन्छ। उहाँले हाम्रो नाउँले नै उहाँले हामीलाई चिन्नुहुन्छ। हाम्रो घर कहाँनिर छ उहाँलाई थाहा छ। हाम्रो परिवारको प्रत्येक परिवारको नाउँ थाहा छ। हामी बस्ने घर उहाँलाई थाहा छ। उहाँलाई तपाईँको भोक थाहा छ। उहाँलाई तपाईँको तिर्खा थाहा छ। उहाँलाई तपाईँको दुःख थाहा छ। उहाँलाई तपाईँको पीडा थाहा छ। तपाईँको पीडा उहाँलाई थाहा छ। तपाईँको आँखाबाट बगेको आँसु येशूलाई थाहा छ। एक एक आँसुको थोपा येशूले गर्नुभएको छ, आफ्नो कचौरामा उहाँले थाप्नु भएको छ। बाइबलमा लेखेको छ, मैले त्यो पद लिएन। तपाईँले कतिपटक एक्लो महसुस गर्नुभएको होला। तपाईँ कतिपटक जीवनमा एक्लो महसुस गर्नुभएको होला, तर येशू हाम्रो असल गोठालो तपाईँको साथमा हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँले जहिले पनि आफ्नो मनमा राख्नुहोस्। संसारका मानिसहरूले तपाईँलाई त्याग्न सक्छ। संसारमा हामीलाई सबैभन्दा माया गर्ने व्यक्ति भनेको आमा हो। र बाइबलमा परमेश्वरले भन्नुभएको छ कि आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। आमेन। येशूले चाहिँ तपाईँलाई बिर्सनुहुन्न। येशूले चाहिँ तपाईँको वास्ता गर्नुहुन्छ। त्यसकारण जब तपाईँ एक्लो महसुस गर्नुहुन्छ, प्रार्थना गर्नुहोस्, निराश नहुनुहोस्। येशूको वचन मनमा याद राख्नुहोस्, येशू सदैव मेरो साथमा हुनुहुन्छ। उहाँ मलाई हेरिरहनु भएको छ, उहाँले मलाई बचाउनुहुन्छ। उहाँले प्रत्येकको यसरी ख्याल गर्नुहुन्छ कि मानव संसारमा केवल तपाईँ मात्रै हुनुहुन्छ, मानव संसारमा तपाईँ मात्रै हुनुहुन्छ, अरू कोही छैन। उहाँले भन्नुहुन्छ कि कुनै आमाले दुधे बालकलाई छोड्न सक्छ? त्यसले सक्छ, तर म चाहिँ छोड्न सक्दिनँ। एक्लै भए पनि, यो संसारमा तपाईँ एक्लै हुनुभएको भए पनि तपाईँको निम्ति चाहिँ येशू मर्नुहुने थियो। येशूले चाहिँ तपाईँलाई त्यसरी प्रेम गर्नुहुन्छ। येशूले चाहिँ हामीलाई त्यसरी प्रेम गर्नुहुन्छ। उहाँ हामी बाँचे जस्तै, जसरी हामी यस संसारमा अहिले बाँचिरहेका छौँ, उहाँ हामी बाँचे जस्तै यस पृथ्वीमा बाँच्नुभयो। उहाँ यस पृथ्वीमा धरतीमा रहनुभयो। उहाँ एक बालक भएर, एक बच्चा बालक भएर, शिशु भएर जन्मनुभयो। त्यसपछि उहाँ युवा अवस्था हुँदै हुर्कनुभयो, एक जवान र पाको मानिस हुनुभयो। उहाँले शैतान र उसको सबै प्रलोभनहरूलाई जित्नुभयो। येशू तपाईँ हामी जस्तै एक साधारण मानिस हुनुहुन्थ्यो। यद्यपि उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँले मानिसको रूप धारण गरेर यस संसारमा आउनुभयो।
उहाँले पापमाथि जुन विजय प्राप्त गर्नुभयो, उहाँले परमेश्वर भइकन जित्नु भएको, विजय पाउनु भएको होइन, तर परमेश्वर पिताबाट उहाँको आत्मा प्राप्त गरी उहाँले त्यो पापमाथि विजय प्राप्त गर्नुभयो। त्यसकारण हामी कोही निराश हुनु पर्दैन। यदि हामीले येशूलाई परमेश्वरमा समर्पण गर्छौँ भने, परमेश्वरको आत्मा हामीले प्राप्त गर्छौँ भने, येशूले जस्तै हामीले पनि हरेक कुरामा विजय पाउन सक्छौँ। उहाँले शैतानमाथि उसको सबै प्रलोभन, उसको सबै परीक्षाहरूमाथि येशूले जित्नुभयो। के येशूलाई परीक्षाहरू आएको थिएन र? येशूको जन्मदेखि नै मृत्युसम्म येशूको जीवन खुकुरीको धारमा थियो, अर्थात् हरेक समय हरेक पल पल परीक्षामा थियो। त्यो परीक्षाहरू केवल बाहिरी मानिसहरूबाट मात्र आएको थिएन। वास्तवमा इजरायल परमेश्वरकै घराना थिए। आफ्नै जातिबाट परीक्षा आए, आफ्नै मण्डलीबाट परीक्षा आए, आफ्नै पास्टरहरूबाट, भनेको को शास्त्री फरिसी पुजारीहरूबाट परीक्षाहरू मार्न खोजे हो। त्यति मात्र होइन, आफ्नै परिवारबाट पनि, आफ्नै दाजुभाइ दिदीबहिनीहरूबाट पनि येशूलाई परीक्षाहरू आएका थिए, तर येशूले जित्नुभयो। त्यसकारण हामी निराश हुनु पर्दैन, हामीले पनि अवश्य जित्नेछौँ। तर एउटा कुराको आवश्यकता पर्छ, हामीले आफैलाई आफ्नै शक्तिमा भरोसा गर्नुहुन्न। हामीले आफ्नै शक्तिले विजय प्राप्त गर्न सक्दैनौँ। हामीले येशूको हातलाई पक्रनुपर्छ, येशूको शक्ति प्राप्त गर्नुपर्छ वा परमेश्वरको आत्माको शक्ति हामीले प्राप्त गर्नुपर्छ। येशू आफ्ना 100वटा भेडाहरूमध्ये पापमा हराउन पुगेको एउटा भेडालाई खोज्न आउनुभयो। कहाँबाट? आमेन। कसले भन्नुभयो? तपाईँले सुनिरहनु भएको छ, ध्यान गर्नु होला, मैले प्रश्न सोध्छु, कसले सुन्दैछ म सब हेर्दैछु। येशू आफ्ना 100वटा भेडाहरूमध्ये पापमा हराउन पुगेको भेडा रूपी यो पृथ्वीलाई बचाउन आउनुभयो। यो दृष्टान्तको दुईवटा अर्थ छ। एउटा चाहिँ यो पृथ्वी चाहिँ परमेश्वरको 100वटा भेडाहरूमध्ये एउटा हो जो चाहिँ पापमा हराइरहेको छ। 99वटा भेडाहरू परमेश्वरको अरू संसारहरू छन्, तिनीहरूले पाप गरेको छैन त्यहाँका व्यक्तिहरूले। तर पृथ्वी जो चाहिँ परमेश्वरको एउटा भेडा हो, यो पृथ्वीमा भएको हरेक मानिसले अथवा यो एउटा भेडा सिङ्गो पृथ्वीले चाहिँ पाप गर्यो। अनि यो पृथ्वीलाई वा पृथ्वीका वासीलाई बचाउन येशू आउनुभयो। अर्को एउटा यसको अर्थ छ, येशू तपाईँ एक्लो व्यक्तिको निम्ति आउनुभयो, मेरो निम्ति आउनुभयो। येशू चाहिँ 100वटा भेडाहरूमध्ये हराउन पुगेको एउटा भेडा, हामी एकजना व्यक्तिको निम्ति पनि येशू यस संसारमा आउनुभयो, खोज्न आउनुभयो। अन्धकारमय संसारमा येशू आउनुभयो। उहाँ गोठमा भएका 99वटा भेडाहरूको साथमा बस्नु भएन। उहाँको साथमा गोठमा भएका भेडाहरू कहाँ छन्? 99वटा भेडाहरू स्वर्गमा, अरू संसारहरूमा जो कहिले पाप गरेको छैन, खुसी छन्, आनन्दित छन्, तिनीहरूको साथमा येशू बस्नु भएन। तर स्वर्गदेखि पापमा हराउन पुगेको यस संसारमा, पृथ्वीमा मानिसलाई खोज्न येशू आउनुभयो। तपाईँ र मलाई खोज्न येशू आउनुभयो। उहाँ घरदेखि बाहिर अन्धकारमा उहाँ ओर्लनुभयो। स्वर्ग झिलिमिली, स्वर्ग चाहिँ महिमित संसार हो, त्यहाँ कुनै अन्धकार छैन, भनेको कुनै झुट अधर्मका कुराहरू छैन, महिमित संसार हो। स्वर्गको त्यो महिमित संसारलाई छोडेर यो बिरानो पापमा हराउन पुगेको अन्धकार भएको पृथ्वीमा येशू आउनुभयो। अँध्यारो रातमा आँधी बेरीको हुरीमा, आँधी बेरी भनेको के हो? सङ्घर्षपूर्ण जीवन, दुःख र कष्ट, प्रलोभन, परीक्षाहरू, यी सबैको सामना गर्न येशू स्वर्ग छोडेर, आफ्नो घर छोडेर यस पृथ्वीमा आउनुभयो। मानिसहरूको निन्दा, शैतानको प्रलोभन र परीक्षाहरूको पहाड र उपत्यकाहरूमाथि उहाँ चढ्नुभयो। जसरी भेडाको गोठाला पहाडहरूमा चढ्छ आफ्नो भेडा बाख्रालाई खोज्नको निम्ति, चराउनको निम्ति, येशू त्यसै गरी मानिसहरूको निन्दा र बेइज्जतको पहाड चढ्नुभयो। शैतानको प्रलोभनको पहाड, परीक्षाको पहाडहरू येशूले चढ्नुभयो। उहाँ उपत्यकाहरूमाथि चढ्नुभयो। जबसम्म त्यो हराएको भेडालाई येशूले पाउनु भएन, जबसम्म त्यो हराएको भेडालाई येशूले पाउनु भएन, तबसम्म येशू चुप रहनु भएन, शान्त रहनु भएन, उहाँले आराम गर्नु भएन। उहाँले न त भोक भन्नुभयो, न त उहाँले तिर्खा भन्नुभयो, न त उहाँले दिन भन्नुभयो, न त रात भन्नुभयो, न त यस्तो प्रचण्ड गर्मी भन्नुभयो, न त कडङ्ग्रिने जाडो भन्नुभयो। येशूले कतै पनि आराम गर्नु भएन। निरन्तर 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 हराउन पुगेका मानिसहरूलाई खोज्न येशू निस्कनुभयो। एउटा घडीको सुई चाहिँ ठिक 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 निरन्तर आफ्नो काममा अगाडि बढिरहनुभयो। हराएका मानिसहरूलाई उहाँले खोजिरहनुभयो। उहाँले लामो र कष्टपूर्ण खोजको निम्ति कहिले पनि गुनासो गर्नु भएन। मैले छिटो छिटो भने, तपाईँहरूले बुझ्नुभयो? आमेन। यसरी सङ्घर्षपूर्ण तरिकाले दुःख र कष्ट उठाइकन हामीलाई बचाउनको निम्ति उहाँले खोजी कार्य गर्नुभयो। तर येशूले गुनासो गर्नु भएन, यति दुःख गरेर मैले यिनीहरूलाई बचाउनु पर्ने, यस्तो खोज्नुपर्ने। कहिले पनि येशूले गुनासो गर्नु भएन र कहिले पनि त्यो गुनासो गर्नुहुन्न। किनभने येशूले आफ्नो भेडालाई प्रेम गर्नुहुन्छ। येशूले आफ्ना भेडाहरूलाई चिन्नुहुन्छ। हाम्रो अवस्था कस्तो छ, हामी कस्तो कमजोर छौँ, पापमा हामी कति विकृत पतन भएका छौँ, हाम्रो शक्ति के छ, यो सबै कुरा येशू जान्नुहुन्छ। त्यसकारण उहाँले हामीलाई दया देखाउनुहुन्छ र हामीलाई खोज्नको निम्ति उहाँले दुःख उठाउनुहुन्छ, तर त्यसको निम्ति उहाँले गुनासो गर्नुहुन्न। मैले यत्रो दुःख गर्नुपर्ने, कहिले गुनासो गर्नुहुन्न। येशू परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ। तर जब हराएको भेडालाई भेटाउनुहुन्छ तब उहाँले के गर्नुहुन्छ? अघि हामीले हेर्दै थियौँ मानवीय गोठालोले जस्तै, जब हराएको भेडालाई उहाँले भेटाउनुहुन्छ, उहाँले आफ्नो काखमा लिनुहुन्छ अनि उहाँले आफ्नो काँधमा राख्नुहुन्छ अनि फर्काएर घर लैजानुहुन्छ। पापको जङ्गलबाट उहाँले आफ्नो घरमा लैजानुहुन्छ, स्वर्गतर्फ उहाँले लैजानुहुन्छ। यद्यपि स्वर्ग भविष्यमा हामी जानेछौँ, तैपनि मुक्तिको निश्चयता आज नै हामीले प्राप्त गर्छौँ। जब हामीले हाम्रो पापको पश्चाताप गर्छौँ, आज नै हामीले स्वर्गको अनन्त जीवनको सुरुवात आजदेखि नै सुरु हुन्छ। येशूले हामीलाई आफ्नो काखमा लिनुहुन्छ, हाम्रो घाउहरूमा मलमपट्टि लाउनुहुन्छ, हाम्रो पापहरूलाई उहाँले सम्झिराख्नुहुन्न। मैले भनेको कुरा नमानेर त हो नि तैँले यत्रो घाउ बेहोर्नु पर्ने, त किन गइस्? येशूले त्यस्तो भन्नुहुन्न। उहाँले क्षमा गर्नुहुन्छ, उहाँले मलम लगाउनुहुन्छ, आफ्नो काखमा लिनुहुन्छ। अझ कमजोरभन्दा कमजोर धेरै पापमा फँसेका मानिसहरू आज येशूले के गर्नुहुन्छ? विशेष ध्यान दिनुहुन्छ, मलम लगाउनुहुन्छ, काखमा लिनुहुन्छ, काँधमा बोक्नुहुन्छ र आफ्नो घरमा वा खोरमा उहाँले फर्काएर ल्याउनुहुन्छ। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? उहाँले आफ्ना छिमेकीहरूलाई बोलाउनुहुन्छ, आफ्ना मित्रहरूलाई बोलाउनुहुन्छ। उहाँको छिमेकीहरू को होला? उहाँको मित्रहरू को होला? हामीहरू होइन। जब हामी परमेश्वरमा फर्कन्छौँ, येशूलाई स्वीकार गर्छौँ, आफ्नो पापको पश्चाताप गर्छौँ, येशूले हामीलाई काखमा लिनुहुन्छ, येशूले हामीलाई काँधमा बोक्नुहुन्छ र खोरमा वा घरमा फर्काएर लानुहुन्छ। त्यो घर कुन हो? स्वर्गतर्फ हामीलाई लानुहुन्छ। अनि आफ्ना छिमेकीहरूलाई, स्वर्गदूतहरूलाई, स्वर्गका अरू संसारका ती व्यक्तिहरूलाई येशूले बोलाउनुहुन्छ, आफ्ना मित्रहरूलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ, हामी सँगै पढौँ लुकाको पुस्तक 15 अध्यायको 6 पद। भन्नुभयो, उहाँले आफ्ना छिमेकी र मित्रहरूलाई बोलाएर उहाँले के भन्नुहुन्छ? मसँग रमाऊ।
रमा, किनभने
किन? किनभने मैले आफ्नो हराएको भेडा पाएको छु।
मैले आफ्नो हराएको पाएको छु।
आमेन। एकजना पापीले येशूलाई ग्रहण गर्ने बित्तिकै, पापको बाटो छोडेर येशूलाई स्वीकार गर्ने बित्तिकै, पश्चाताप गर्ने बित्तिकै येशूले आफ्नो काखमा लिएर घरमा, खोरमा वा स्वर्गतर्फ हामीलाई लैजानुहुन्छ। अर्थात् यस संसारको घरमा, मण्डलीमा ल्याउनुहुन्छ। र येशूले आफ्ना मित्रहरूलाई भन्नुहुन्छ, स्वर्गमा आफ्ना मित्रहरूलाई बोलाउनुहुन्छ, स्वर्गदूतहरूलाई सबलाई बोलाएर भन्नुहुन्छ, मसँग रमाऊ। किन? किनभने मैले आफ्ना हराएको भेडा पाएको छु।
पाएको छु।
एकजना पापीले पश्चाताप गर्दा स्वर्गमा रमाहट हुन्छ। हराएको छोराको दृष्टान्त तपाईँ हामीले पढेकै छौँ लुका 15 अध्यायमा, होइन? जब हराएको छोरा उडन्ते पुत्र सुँगुरको चारा खाएर वाक्क भयो, उसको बुद्धि फिर्यो, चेत खुल्यो, अनि ऊ घर फर्केर आयो। अनि घर फर्केर आउँदा उसको बुवाले के गर्नुभयो? दौडेर गएर अँगालो हालेर चुम्बन गर्यो। अनि आफ्ना नोकरहरूलाई के भन्नुभयो? नोकरहरूलाई भन्नुभयो, जा सबैभन्दा असल वस्त्र ल्याएर यसलाई लगाइदे, अनि सबैभन्दा मोटा मोटा पशुहरू काट, के गर्न? हामी खाउँ र आनन्दित गरौँ, आनन्द मनाऊ, रमाऊ, नाचगान गरौँ। हो हो, येशूले त्यही काम गर्नुहुन्छ। एकजना पापी जब आफ्नो पापबाट फर्किन्छ, पश्चाताप गर्छ, अनि येशू चाहिँ खुसी हुनुहुन्छ। येशूले आफ्नो खुसी चाहिँ स्वर्गका अरू जनहरूलाई, स्वर्गदूतहरूलाई उहाँले भन्नुहुन्छ, आओ मसँग रमाऊ, किनभने मैले हराएको आफ्नो भेडालाई पाएको छु। हामी कहाँ हराइरहेका छौँ त? संसारमा। संसार त येशूले दिनुभएको, हामी किन हराउने?
पापमा।
पापमा। धन्यवाद। साँच्चै हामी पापको जङ्गलमा हराइरहेका छौँ। हामी पापको जङ्गलमा हराइरहेका थियौँ। येशू हाम्रो असल गोठालो हामीलाई खोज्न आउनुभयो। हामीले येशूलाई खोजेनौँ, येशूले हामीलाई खोज्नुभयो। हो, हिन्दूहरू तुरुन्तै चर्चमा आउँछन्, बुद्धिस्टहरू चर्च आउँछन्, कि हामी सुसमाचार बोकेर जान्छौँ? खोइ भन्नुभयो?
हामी जान्छौँ।
त्यसरी नै परमेश्वर चाहिँ आफै अगाडि बढ्नुहुन्छ, हामीलाई खोज्नुहुन्छ। येशू हराएको भेडालाई खोज्न आउनुभयो। अदमको बगैँचामा हेर्नुहोस् तपाईँले, जब आदमले पाप गरे, आदम चाहिँ सरी क्षमा माग्दै येशूको साथमा गए कि लुके?
लुके।
अनि को चाहिँ अगाडि बढे?
परमेश्वर।
परमेश्वर आफै स्वर्गबाट ओर्ली आएर आउनुभयो र के गर्नुभयो? आदम त कहाँ छस् भनेर खोज्न आउनुभयो। कहिलेकाहीँ चाहिँ परमेश्वर मूर्ख जस्तै हुनुहुन्छ होइन, सबै कुरा उहाँले देखिरहनु भएको छ, तैपनि आदम त कहाँ छस् भन्नुहुन्छ। वास्तवमा उहाँ मूर्ख हुनुहुन्न। आदमले चाहिँ आफ्नो पाप स्वीकार गरोस्, साँचो साँचो कुरा बताओस् भनेर परमेश्वरले त्यो चाहनुभयो। आदम आफै परमेश्वरतिर पश्चाताप गर्दै गएन, तर परमेश्वर पर्खिबस्नु भएन। हामी कहिलेकाहीँ त्यस्तो गर्छौँ नि, कसैसँग झगडा भयो भने म किन झुक्ने, म किन झुक्ने, म ठुलो हो नि, म गएर बोल्ने तसँग ऊ आउनुपर्छ होइन र? हामी त्यस्तो छैनौँ? म त त्यस्तो छु, धेरैपल्ट त्यस्तो। तपाईँहरू त्यस्तो हुनुहुन्न? धेरै राम्रो तपाईँहरू।
त्यस्तै।
तर मैले तपाईँहरूलाई ठट्टा गरेको हो, यसलाई क्षमा गर्नुहोला। हामी पापी मानिस त्यस्तै छौँ, हामी पापी मानिस त्यस्तै छौँ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ हामीलाई दया देखाउनुहुन्छ, उहाँ आफै अगाडि बढ्नुहुन्छ। हामी यो पापमय संसारमा, पापमय पापको जङ्गलमा, यो संसार चाहिँ पापको जङ्गल रूपी यो संसारमा हामी हराइरहेका छौँ। केमा? पापमा हराइरहेका छौँ। हामीले पाप गरेका छौँ। कोही छ मैले पाप गरेको छैन भन्न सक्ने? कोही छ? छैन। बाइबलले भन्छ सबैले पाप गरेको छ। हामी सबैले पाप गरेका छौँ र परमेश्वरदेखि टाढा भएका छौँ। ख्रीष्टले हामीलाई बगालबाट छुटिएको हराएको भेडाको रूपमा उहाँले हेर्नुहुन्छ। ख्रीष्टले हामीलाई बगालबाट छुटिएको जङ्गलमा हराएर भौतारिरहेको भेडा जस्तै हामीलाई सोच्नुहुन्छ। उहाँ हामीलाई खोज्न र पापबाट बचाउन आउनुभयो। उहाँले हामीलाई घरमा फिर्ता बोलाउनुहुन्छ, बोलाइरहनु भएको छ। के तपाईँहरूले उहाँको आवाजलाई सुन्नुभयो? येशूले भन्नुभएको छ, मेरो भेडाले
मेरो आवाज, मेरो स्वर सुन्छ।
मेरो स्वर चिन्छ। तपाईँहरूले चिन्नु भएको छ? जब हामी हाम्रो स्वर्गीय गोठालो येशू कहाँ फर्कन्छौँ भनेको पापको बाटो छोड्छौँ, पश्चाताप गर्छौँ, पाप गर्न छोड्छौँ, तब उहाँले स्वर्गका सारा स्वर्गदूतहरूलाई बोलाएर उहाँले भन्नुहुन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। त्यसपछि स्वर्गका गीती समूहहरूले भनेको क्वायर ग्रुपले स्वर्गमा परमेश्वरको महिमा प्रशंसा गर्ने, गीत गाउने, भजन गाउने क्वायर ग्रुपले चाहिँ अब त्यहाँ सुमधुर सङ्गीतमा राष्ट्रगान त्यहाँ प्रस्तुत गर्दछ।
जब येशूले भन्नुहुन्छ, आओ मेरो मित्रहरू मसँग रमाऊ, किनभने मैले हराएको भेडा पाएको छु भनेर उहाँले भन्नुहुन्छ, तब स्वर्गदूतहरू जुन चाहिँ गीत गाउने क्वायर टिम चाहिँ अब त्यहाँ रमाहटको उच्च र सुमधुर राष्ट्रगानले स्वर्गलाई तिनीहरूले गुन्जायमान बनाउँछ, त्यहाँ रमाइलो हुन्छ। यसरी एकजना पापीले जब पश्चाताप गर्छ स्वर्गमा रमाहट हुन्छ, स्वर्गमा नाचगान हुन्छ। के तपाईँलाई थाहा छ त्यहाँ गाउने वा त्यहाँ गाइने गीतमा के को वर्णन गर्दछ? थाहा छ तपाईँहरूलाई? अन्दाज गर्नुहोस् त। मैले भने त्यहाँ स्वर्गका गीत गाउने क्वायर टिमले सुमधुर गीतहरू गाउँछ। के तपाईँहरूलाई थाहा छ त्यहाँ गाइने गीतमा के को वर्णन हुन्छ? त्यहाँ स्वर्गदूतहरूले येशू जो हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँको दयाको, उहाँको प्रेमको, उहाँको कृतज्ञताको वर्णन खुसीका स्वरिलो स्वरहरूले वर्णन गर्छ। येशूले आफ्नो प्राणको बलिदान दिएर, सङ्घर्षपूर्ण जीवन जिएर आफ्ना भेडालाई फिर्ता ल्याउनु भयो भनेर उहाँको प्रेमको वर्णन हुन्छ त्यो गीतमा, उहाँको दयाको वर्णन हुन्छ। हाम्रो मण्डलीहरूमा गाइने भजनहरूमा कसको वर्णन हुन्छ हामीले विचार पुर्याउनुपर्छ। त्यहाँ स्वर्गदूतले गोठालोको प्रेम, गोठालोको दया, कृपाको वर्णन गरिएको गीत चाहिँ त्यहाँ प्रस्तुत गर्दछ। गोठालोको दया र प्रेम अनि उहाँको सङ्घर्षपूर्ण परिश्रमहरूको व्याख्या त्यो गीतमा गरिएको हुन्छ। येशूले हराएको भेडाको दृष्टान्त मार्फत भेडा बिना अर्थात् भेडा नलिकन रित्तै फर्किने गोठालोको चित्र प्रस्तुत गर्नु भएन। हामीलाई थाहा छैन हराएको भेडालाई उहाँले खोज्नुभयो, भेटाउनु भयो होइन? हो, त्यो दृष्टान्तमा चाहिँ गोठालो चाहिँ दुःख गर्यो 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 लास्टमा रित्तै हात फर्केको त्यस्तो चित्र प्रस्तुत गर्नु भएन। यहाँ घरबाट हराउन पुगेको एउटै भेडालाई पनि बेवास्ता गरिएको छैन। 99वटा त थियो नि, उहाँले बेवास्ता गर्नुपर्ने थियो होइन र? तर त्यस्तो होइन, उहाँले बेवास्ता गर्नु भएन। तसर्थ यदि यस संसारमा केवल म मात्रै पापी भएको भए पनि येशू मेरो निम्ति मर्नुहुन्थ्यो, येशू तपाईँको निम्ति मर्नुहुन्थ्यो। यस संसारमा त्यहाँ केवल एकजना मात्रै हराइरहेको व्यक्ति भएको भए पनि ख्रीष्ट त्यस व्यक्तिको निम्ति मर्नुहुने थियो, किनभने ख्रीष्टले चाहिँ त्यसरी प्रेम गर्नुहुन्छ। यसबाट हामीले परमेश्वरको असीमित प्रेम, त्यसको सीमै छैन, त्यसलाई हामी बुझ्न सक्छौँ कि कसैलाई पनि ईश्वरीय सहायता बिना छोडिएको छैन। जब हामीले पुकार गर्छौँ हे प्रभु भनेर, सहायताको हात त्यहाँ अगाडि बढ्छ। कसैलाई पनि सहायता बिना छोडिएको छैन। प्रत्येक जसले आफूलाई मुक्तिको निम्ति सम्पूर्ण आफ्ना जीवन समर्पण गर्छ, उसलाई मुक्तिदाताले अर्थात् येशूले पापको जङ्गलबाट उहाँले बचाउनु हुनेछ। उहाँ इजकियल अगमवक्ताद्वारा हामीलाई यसरी भन्नुहुन्छ। हामीलाई इजकियल अगमवक्ताद्वारा येशू वा परमेश्वर यसरी भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू, हामी सँगै पढौँ। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु। कसले? म आफै, परमेश्वर आफैले। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु। हराएकोलाई म खोज्नेछु, बाटो बिराएकोलाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई म बलियो पार्नेछु। इजकियल 34 अध्यायको 15 र 16 पद। येशूले चाहिँ हामीलाई त्यसरी भन्नुभएको छ। हराएकालाई खोज्ने काम कसको हो? येशूको। अनि येशू यस संसारमा हामीलाई खोज्न आउनुभयो र अहिले उहाँको हराएको भेडा खोज्ने कार्य कसको हो? उहाँले तपाईँ हामीलाई त्यो कार्य सुम्पनु भएको छ। पापमा हराइरहेको मानिसलाई परमेश्वरको घरमा एउटै गोठमा फर्काएर ल्याउनको निम्ति जुन येशूको काम छ, त्यो उहाँको अपुरो काम चाहिँ पुरा गर्ने जिम्मा चाहिँ तपाईँ हाम्रो हो। येशू भन्नुहुन्छ, म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र म तिनीहरूलाई त्यहाँ सुताउनेछु, हराएकोलाई म खोज्नेछु, बाटो बिलाएकोलाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई के गर्नेछु, मलमपट्टि लगाइदिनेछु, निर्बललाई म बलियो बनाउनेछु। आमेन।
आमेन।
तर कतिपय मानिसहरूले निर्बललाई चाहिँ घोचेरै मार्नुपर्छ, पेलेरै मार्नुपर्छ, भित्तामै पुर्याउनुपर्छ भन्ने विचारहरू हुन्छ। तर हामी निराश हुनु पर्दैन। येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, घाइतेलाई म मलम लगाउनेछु। तर तपाईँले होइन यो म आफै हेर्छु भन्नुहुन्छ भने येशूले जबरजस्ती गर्नुहुन्न। हाम्रो घाउमा मलम लाउनको निम्ति येशूलाई हामीले अनुमति दिनुपर्छ। हाम्रो हृदयका घाउहरू, मनका घाउहरू, पापका दागहरू सफा गर्नको निम्ति, मलम लगाउनको निम्ति येशूलाई हामीले मौका दिनुपर्छ, अनुमति दिनुपर्छ। तब उहाँले हामीलाई निको पार्नुहुन्छ, मलम लगाउनुहुन्छ उहाँको वचनले, उहाँको प्रेमले, उहाँको दयाले। आमेन।
आमेन।
निदाइरहनु भएको छ? त्यसैले जो परमेश्वरदेखि टाढा पापमा भौतारीमा पुगेको छ ऊ निराश हुनु पर्दैन। विगत समयमा तपाईँ जतिसुकै ठुलो दुष्ट पापी किन नहोस्, जतिसुकै अपराधी, जतिसुकै पापपूर्ण कार्यहरूमा तपाईँ सहभागी हुनुभएको किन नहोस्, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई बोलाइरहनु भएको छ। र यदि अहिले पनि तपाईँ उहाँको विरुद्धमा विद्रोह गरिरहनु भएको छ, उहाँको आज्ञा उल्लङ्घन गरिरहनु भएको छ, परमेश्वर भन्नुहुन्छ छोरो दायाँपट्टि हिँड, तपाईँ देब्रेतिर भागिरहनु भएको छ, यस्तो अवस्थामा हुनुहुन्छ भने पनि हाम्रो स्वर्गीय महान गोठालो येशूले तपाईँलाई बोलाइरहनु भएको छ, तपाईँलाई खोजिरहनु भएको छ, तपाईँलाई खोज्नको निम्ति अघि सर्नु भएको छ। मात्रै तपाईँले उहाँको आवाजलाई चिन्नुपर्छ। तपाईँलाई उहाँले प्रेमपूर्वक बोलाइरहनु भएको छ। तपाईँहरू विश्वास गर्नुहुन्छ? अहिले मैले जुन कार्य गरिरहेको छु त्यो पनि परमेश्वरकै कार्य हो, परमेश्वरकै वचन बोलिरहेको छु। यदि मैले बाइबल मुताबिक बोलेको छु भने यो वचन परमेश्वरको हो। यदि यसमा मैले थपथाप गरेको छु, बङ्ग्याएको छु भने यो वचन मेरो वा शैतानको हो। म यहाँ परमेश्वरको काम गर्न आएको छु, म आफ्नो जागिर पुरा गर्न आएको छैन, परमेश्वरको काम गर्न आएको छु। र परमेश्वरले त्यो काममा मलाई लगाउनु भएको छ। तपाईँ हामी सबैलाई परमेश्वरले काममा लगाउन चाहनुहुन्छ। यहुदी धर्मगुरुहरूले कुनै एक पापीलाई परमेश्वरको प्रेम विस्तार गरिनु पूर्व, त्योभन्दा अगाडि नै, कृपा देखाउनुभन्दा अघि नै सर्वप्रथम उसले आफ्नो पापको बाटो छोड्नुपर्छ, पाप त्याग्नुपर्छ, पहिला सत्य एकदमै राम्रो मान्छे हुनुपर्छ भनेर सिकाउँदथे, अनि मात्र उसलाई परमेश्वरले स्वीकार गर्छ भनेर सिकाउँदथे। यो झुटो कुरा थियो। तिनीहरूको विचार मुताबिक चाहिँ पश्चाताप एक यस्तो कार्य हो जस मार्फत मानिसले स्वर्गको अनुग्रह कमाउने गर्दछ। किनभने येशूलाई स्वीकार गर्नुभन्दा अगाडि पहिला आफूले धार्मिक काम गर्नुपर्छ, पापलाई त्याग्नुपर्छ भनेर तिनीहरू सिकाउँदथे। तर त्यस्तो होइन, यो विचार गलत थियो। तर येशूले चाहिँ पापीहरूलाई ग्रहण गर्नुभयो, पापीहरूसँग खाना बस्नुभयो, पापीहरूसँग सङ्गत गर्नुभयो, तिनीहरूलाई दया देखाउनुभयो, तिनीहरूलाई अनुग्रह प्रदान गर्नुभयो। तर येशूको यो कार्यबाट यहुदी धर्मगुरुहरू यसरी आश्चर्यचकित भए। तिनीहरूको रिसको भावनाका साथ तिनीहरू यसरी बोल्न प्रेरित गर्यो। हामी लुका 15:24 पद हेर्नेछौँ। लुका 15:24 पद कसले पढ्नुहुन्छ? यहुदीहरूले चाहिँ कुनै पनि मानिसलाई परमेश्वरले स्वीकार गर्नुभन्दा अगाडि पहिला धार्मिक कार्यहरू गर्नुपर्छ, आफ्नो पाप त्याग्नुपर्छ भनेर सिकाउँदथे। मानिस आफैले पाप त्याग्न सक्दैन, हामीले परमेश्वरलाई स्वीकार गर्ने हो, अनि येशूको शक्तिले हामीले पापलाई त्याग्न सक्छौँ।
24 होइन त?
हो।
किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ।
लुका 15:24 पदमा त्यस्तै लेखिएको छ।
हजुर।
हो, अझै पढ्नुहोस्।
तब तिनीहरू आनन्द मनाउन लागे।
माफ गर्नु होला, मैले गलत पद राखेँ होला। त्यो पद म पछि दिनेछु। यहुदीहरूले चाहिँ येशूलाई यसरी आरोप लगाए, किनभने येशूले चाहिँ पापीहरूलाई ग्रहण गर्नुभयो, कर उठाउनेहरूसँग सङ्गत गर्नुभयो। तब येशूलाई तिनीहरूले के भने, यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ। यो पदको रेफरेन्स मैले पछि दिन्छु तपाईँहरूलाई। लुका 15:24 होइन रहेछ, मैले हेरेको छैन, मिस्टेक भयो होला। यसरी येशूलाई आरोप लगायो, पापीहरूलाई ग्रहण गरेकोमा तिनीहरू एकदमै रिसायो। आज पनि चर्चका कैयौँ मानिसहरूले आफूलाई गोठालो हुँ भन्नेहरूले यस्तै झुट सिकाइरहेका हुन्छन् कि परमेश्वरको प्रेम र ख्रीष्टको अनुग्रह पाउन अघि नै पापीले आफ्नो पाप त्याग्नुपर्छ। परमेश्वरले पश्चाताप गरेका मानिसहरूलाई बाहेक अरू कसैलाई स्वीकार गर्नुहुन्न, उहाँको सामु आउन दिनुहुन्न भनेर मानिसहरूले सिकाइरहेको हुन सक्छ। तर येशूले चाहिँ हामी जस्तो छौँ त्यस्तै उहाँ कहाँ आएको उहाँ चाहनुहुन्छ। हामी घाइते, हामी विधर्मी, पापी जस्तो सुकै भए पनि येशू कहाँ आओस् भनेर येशू पर्खिरहनु भएको छ। जब हामी येशू कहाँ जान्छौँ, उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। किनभने हराएको भेडाको दृष्टान्तमा येशूले यो शिक्षा दिनुहुन्छ कि मुक्ति हामीले परमेश्वरको खोजी गर्ने क्रम मार्फत होइन, येशूले चाहिँ हामीलाई खोज्ने क्रम मार्फत त्यहाँ प्रदान गरिएको छ। किनभने 99वटा भेडालाई छोडेर गोठालो आफै भेडालाई खोज्न आएको छ। हाम्रो काम भनेको येशूलाई स्वीकार गर्ने, येशू कहाँ जाने हो, अनि येशूले चाहिँ हाम्रो पाप क्षमा गर्नुहुन्छ। रोमीको पुस्तक 3 अध्यायको 11 र 12 पदमा हामीलाई प्रेरित पावल यसो भन्नुहुन्छ, बुझ्ने कोही छैन, धर्मी कोही छैन, हो, परमेश्वरलाई खोज्ने कोही छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्। यस संसारमा रहेको हरेक मानिस पापमा बरालिएका हुन्, आफै परमेश्वर कहाँ पुग्न सक्दैन, उसले बाटो बिर्सेको छ। जति कोसिस गरे पनि, जसरी जङ्गलमा हराइरहेको भेडा वा बाख्रा आफै घर आउन जान्दैन किनभने बाटो बिराएको हुन्छ, त्यसरी नै पापमा हराइरहेको मानिस आफै स्वर्ग जान सक्दैन, आफै परमेश्वर कहाँ पुग्न सक्दैन। तर परमेश्वरले दया देखाउनुहुन्छ, उहाँ हामीलाई खोज्न आउनुभएको छ। येशू प्रभु जो हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई खोज्न यस संसारमा आउनुभयो। र परमेश्वर इजिकियलद्वारा हामीलाई के भन्नुहुन्छ, हामी स्क्रिनमा हेर्नेछौँ। इजिकियलद्वारा हामीलाई के भन्नुहुन्छ परमेश्वर? म आफै मेरा भेडाको हेरचाह गर्नेछु, होइन? अनि यहाँ घाइतेलाई म मलमपट्टि लगाउनेछु। यहाँ भनेको छ हराएकोलाई म खोज्नेछु। खोज्ने कार्य कसको हो? परमेश्वरको। परमेश्वरले हामीलाई खोज्नुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ, म कहाँ आऊ। हामीले चाहिँ उहाँको बोलावटलाई स्वीकार गर्ने हो, अनि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। तर जब पापमा डुब्न पुगेको कुनै एक व्यक्ति परमेश्वरमा फर्कने प्रयत्न गर्दछ, तब त्यहाँ आलोचना, त्यहाँ निन्दा, त्यहाँ अविश्वासको सामना उसले गर्नुपर्ने हुन्छ। तपाईँ हामीले पनि त्यस्तो धेरै भोग्नु भएको होला। जब तपाईँ पहिलो इसाई हुनुभयो, आफ्नो घरमा आफ्नै परिवारले पनि तपाईँलाई धेरै बाधा दिएका होलान्, हो कि नभन्नुहोस् त? तपाईँको छिमेकीले तपाईँलाई डलर खाने, गाई खाने धर्ममा गयो, यो विदेशी धर्ममा गयो, तपाईँको कति निन्दा गरे होलान्। एउटा विश्वास, एउटा पापी जब ख्रीष्टमा आउँछ, उसले यी सबै कुराहरूको के गर्नुपर्नेछ? सामना गर्नुपर्ने हुन्छ। अविश्वासको सामना गर्नुपर्ने हुन्छ। उसका परिवार, उसका साथी सङ्गीहरूले नै उसलाई निन्दा गरेर चर्च आउन रोक्न सक्छन्। अनि चर्चमा पनि यस्ता व्यक्तिहरू हुनेछन् जसले तपाईँलाई शङ्का गर्न सक्छ, ऊ निरन्तर चर्च आउँदैन, ऊ विश्वासी हो र, ऊ यस्तो बाटोमा हिँडिरहेको छ, उसको पश्चाताप साँचो होइन भनेर तपाईँलाई शङ्का गर्ने व्यक्तिहरू पनि हुन सक्छ, काने खुसी गर्ने व्यक्तिहरू हुन सक्छ। उसँग स्थिरता छैन, ऊ निरन्तर चर्च आउँदैन, उसमा स्थिर विश्वास छैन भनी मानिसहरूले भन्न सक्छ, म विश्वास गर्दिनँ, ऊ राम्रो विश्वासी हो, निरन्तर चर्च आउँछ। यस्ता कुराहरूको सामना गर्नुपर्ने हुनसक्छ। यस्ता व्यक्तिहरूको आलोचनाद्वारा शैतानले त्यस व्यक्तिलाई, त्यस व्यक्ति भनेको जो भर्खरै चर्चमा आउनको छ, येशूलाई विश्वास गर्नको छ, त्यो व्यक्तिलाई निरुत्साहित पार्न खोज्दछ। तर त्यो व्यक्तिले यो बुझ्नुपर्छ कि येशूले मलाई प्रेम गर्नुहुन्छ, येशूले मलाई दया देखाउनुहुन्छ, म येशूलाई विश्वास गर्छु, येशू मेरो निम्ति मर्नुभयो भनेर त्यो व्यक्तिले चाहिँ सोच्नुपर्ने हुन्छ र आफ्नो विश्वासमा दरिलो भएर उभिनुपर्ने हुन्छ। तर उसले हराएको एकजना व्यक्तिलाई पुनः फर्किएको कारण स्वर्गमा रमाहाट हुनेछ भन्ने कुरामा चाहिँ मन लगाउनुपर्छ। यदि कोही नयाँ हुनुहुन्छ, त्यहाँ भर्खर भर्खर चर्च आउनुभएको छ भने तपाईँ निराश नहुनुहोस्। कसैको निन्दा आलोचना, तपाईँको परिवार छिमेकीको आलोचनालाई तपाईँले वास्ता नगर्नुहोस्। अघि मैले देखाएको कुरालाई, यो कुरालाई वास्ता गर्नुहोस्। येशूले मलाई मलमपट्टि लगाउनुहुन्छ, येशूले मलाई काँधमा बोक्नुहुन्छ। म घर फर्केकोमा स्वर्गमा रमाहट भएको छ। यो कुरामा तपाईँले ध्यान लगाउनुहोस्। परमेश्वरको प्रेममा उसले विश्राम लियोस्। ऊ कुनै पनि हालतमा चर्चमा आएका आधुनिक फरिसीहरूसँग तिनीहरूको शङ्का र अपमानबाट निरुत्साहित हुनु पर्दैन। प्रिय मित्रहरू, तपाईँ जस्तो सुकै ठुलो पापी किन नहोस्, जति सुकै ठुलो पापमा हराइरहेको किन नहोस्, येशूले तपाईँलाई खोज्दै हुनुहुन्छ, येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँको नाउँ काडी काडी तपाईँलाई बोलाउनुहुन्छ। केवल उहाँको आवाजलाई चिन्नुहोस्, उहाँको आवाजतर्फ कान फर्काउनुहोस्। याद गर्नुहोस्, याद गर्नुहोस् कि येशूले लुकाको पुस्तक 19 अध्यायको 10 पदमा भन्नुभएको छ। कसलाई याद छ? मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन। यो कुरा याद गर्नुहोस्। यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ भने कसैको निन्दा आलोचना, छिमेकी वा तपाईँको आफ्नै परिवारको मानिसहरूको अवरोध आलोचनालाई याद नगर्नुहोस्, ती कुराहरूलाई बिर्सिदिनुहोस्, केही मोल नठान्नुहोस्। तपाईँ यो कुरालाई याद गर्नुहोस्, म घर फर्केकोमा, मैले येशूलाई विश्वास गरेकोमा स्वर्गमा रमाहट भएको छ। येशू चाहिँ मलाई खोज्न र बचाउन आउनु भएको छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुहोस् र यो विश्वास गर्नुहोस्, मेरो प्रभु, मेरो राजा येशू फेरि मलाई लिन आउँदै हुनुहुन्छ। यो कुरामा तपाईँ विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। गीत चाहिँ तपाईँले यी वचनहरूलाई गुनगुनाउनुहोस्, आफ्नो हृदयको पानामा लेख्नुहोस्। तब तपाईँ सङ्घर्षपूर्ण समयमा तपाईँले बल पाउनुहुनेछ। यो विश्वास गर्नुहोस् कि परमेश्वर पिता र येशू तपाईँको वास्ता गर्नुहुन्छ र स्वर्गका सबै स्वर्गदूतहरू पनि तपाईँलाई बचाउने कार्यमा संलग्न भइरहेका छन्। मुक्तिको कार्यमा स्वर्गदूतहरू पनि खटिरहेका छन्। यो कुरामा ध्यान लगाउनुहोस्। तपाईँ एक्लो छैन, सारा स्वर्ग तपाईँको पक्षमा छन्। जब येशू यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले ठुला ठुला चिन्हहरूद्वारा उहाँसँग चाहिँ मानिसलाई बचाउन सक्ने शक्ति छ भनेर उहाँले के गर्नुभयो? प्रदर्शन गर्नुभयो, देखाउनुभयो। मानिसहरूका शरीरबाट उहाँले रोगहरू निको पार्नुभयो, तिनीहरूको पापलाई हटाउन उहाँ चाहिँ सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भनी उहाँले देखाउनुभयो। हो कि होइन भन्नुहोस् त? उहाँले के गर्नुभयो? उहाँले लङ्गडालाई उहाँले हिँड्ने बनाउनु भयो, उहाँले अन्धलाई उहाँले देख्ने बनाउनु भयो, उहाँले कुष्ठरोगीलाई उहाँले शुद्ध पार्नुभयो। आफ्नै परिवार, आफ्नै आफन्तले छिछि र दूर दूर गर्ने, आफ्नै मण्डलीले घृणा गर्ने व्यक्तिलाई येशूले प्रेम गर्नुभयो। छुन नहुनेलाई येशूले छुनुभयो। कुष्ठरोगीलाई कसैले छुन हुँदैन थियो इजरायलमा, येशूले चाहिँ छुनुभयो। आफैलाई रोकिराख्न सक्नु भएन। त्यो कुष्ठरोगीको रोग सर्छ भन्ने कुरा येशूले सोच्नु भएन। येशू चाहिँ कुष्ठरोगीतर्फ आकर्षित हुनुभयो, अगाडि बढ्नुभयो र छुनुभयो र उसको कुष्ठरोगलाई निको पार्नुभयो, शुद्ध पार्नुभयो। पक्षघातीलाई, प्यारालाइज भएको, खुट्टा नचल्ने व्यक्तिलाई, हात नचल्ने व्यक्तिलाई येशूले के गर्नुभयो? निको पार्नुभयो। उहाँको वचनद्वारा भूत लागेका मानिसहरूबाट भूतहरू थर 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 काम्दै भाग्दथे। उहाँले भूत लागेका मानिसहरूबाट भूतहरू धपाउनुभयो। यो देखेर मानिसहरू चाहिँ छक्क पर्दै भने, मानिसहरू चाहिँ छक्क पर्दै भने यो कस्तो वचन हो? किनभने येशूले त वचनले भूत धपाउनु भयो नि त, त्यसबाट निस्किन्छ होइन, निस्किन्छ। येशूले हकार्नुभयो, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्। लुका 4:36 पद तपाईँले लेख्नुहोस् यदि लेख्न चाहनुहुन्छ भने। येशूले चाहिँ यसरी भूतहरू निकाल्नुभयो, धपाउनुभयो। येशूको अगाडि भूतहरूले थुरथुर काँप्दै उहाँलाई बिन्ती गर्दथे, हामीलाई कहाँ पठाउने हो? हे परमेश्वरको पुत्र, हामीलाई कहाँ पठाउन खोज्नुभयो? यसरी तुरतुर काँप्दै येशू कहाँ बिन्ती गर्दथे। उहाँलाई भूतहरूले परमेश्वरको पुत्र भनेर सम्बोधन गर्दथे। तिनीहरूले चिने। हेर्नुहोस् त, भूतले पनि परमेश्वरलाई, येशूलाई चिने। तर विडम्बनाको कुरा आफ्नै जातिले चिनेन। दिन रात धर्मशास्त्र पढ्ने यहुदी धर्मगुरुहरूले येशूलाई चिनेनन्। के त्यो कथा आज दोहोरिँदैन होला र? अन्त्यको समयमा यो कथा दोहोरिँदैछ। हामीले विचार पुर्याउनुपर्छ। भूतहरूले येशूलाई चिने, आफ्नै जातिले चिनेन। येशूको आदेशमा पत्रुस पानीमाथि हिँड्न सक्षम भए। हामीलाई थाहा छ होइन, येशूको आदेशमा पत्रुस चाहिँ पानी समुद्रमाथि हिँडे, तर उनले आफ्नो नजर कसमाथि राख्नु पर्थ्यो?
येशूमाथि राख्नु
येशूमाथि राखिराख्नु पर्थ्यो। तर उसले घमण्ड गर्यो, आफ्नो नजर हटाए येशूबाट, आफ्ना साथीहरूतर्फ हेरे घमण्ड अभिमानले। तब ऊ तुरुन्तै पानीमा डुब्न पुगे, किनभने उनले आफैमाथि भरोसा गरे अनि उसले शङ्का गर्न थाले। अनि आँधी हुरी आइरहेको थियो, अनि उसले शङ्का गर्न थाले अनि पानीमा डुब्न थाले। तपाईँको नजर कसमाथि राख्नु भएको छ? तपाईँले आफ्नो नजर कसमाथि राख्नु भएको छ? होसियार हुनुहोस् कि तपाईँ पनि पत्रुस जस्तै पापको सागरमा झन्झन नडुबोस्। त्यसकारण तपाईँले आफ्नो नजर कसमाथि राख्नु भएको छ? तपाईँ होसियार हुनुहोस्। परमेश्वरले हामीलाई यर्मियाको पुस्तक 17 अध्यायमा यसरी भन्नुभएको छ। परमेश्वरले यर्मिया 17 अध्यायको 5 पदमा यसरी भन्नुभएको छ, शापित होस् त्यो मानिस जसले कसमाथि?
मानिसमाथि।
मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। होसियार हुनुहोस्, तपाईँले कसमाथि भरोसा राख्नुहुन्छ? बाइबलको वचनमाथि कि मान्छेको वचनमाथि? परमेश्वरमाथि कि मानिसको वचनमाथि, मानिसमाथि?
स्पिकर चार्ज व्यर्थ छ हेर्नु।
पत्रुसले सुरु सुरुमा आफैलाई भरोसा राख्दथे, आफैमाथि भरोसा राख्दथे, आफ्नो शक्तिमा ऊ भर पर्दथे। त्यही भएर पानी के अरे त्यही भएर ऊ पटक पटक पापमा लड्दथे। हामीलाई थाहा भएको कुरा हो। भयो? पत्रुसले चाहिँ सुरु सुरुमा आफ्नै शक्तिमा भरोसा राख्दथे र भर पर्दथे, त्यसकारण पटक पटक ऊ पापमा लड्दथे। यहाँ पनि उसले आफै आफ्नै शक्तिमाथि भरोसा गरे, त्यसकारण पानीमा डुबे। पछि पनि उसले अझै आफ्नै शक्तिमा भरोसा राखे। हो, आज राति नै 3 पटक भाले बाँच्नुभन्दा अगाडि तैँले मलाई के अरे भाले बाँच्नुभन्दा अगाडि 3 पटक तैँले मलाई इन्कार गर्नेछ। तर उसले आफ्नै शक्तिमा भरोसा गरे।
येशूको शक्ति, येशूको वचनमा भरोसा राखेर फेरि पनि ऊ लड्यो। जब मानिसले यिनी पनि येशूको चेला होइनन्, उसले कसम खाँदै भने म यो मान्छेलाई चिन्दिनँ, आफ्नै गुरुलाई, आफ्नै मुक्तिदातालाई चिन्दिनँ भनेर उसले के गरे? कसम खाए। यसरी पटक पटक लडे। जो मानिसले आफैमाथि भरोसा गर्छ, आफ्नो शक्ति, आफ्नो जवानी, आफ्नो बल, आफ्नो पैसा, आफ्नो ज्ञान र बुद्धिमाथि भरोसा राख्छ, त्यो मानिस श्रापित होस्। जो मानिस पास्टरमाथि भरोसा गर्छ, जो मानिस प्रवचनमाथि भरोसा, जो मानिस वचन बाँड्ने प्रचारकमाथि भरोसा गर्छ, जो कोही मानिसमाथि भरोसा गर्ने मानिस चाहिँ श्रापित होस्। यसको मतलब हामीले कसैलाई विश्वास गर्नु हुँदैन भनेको होइन, तर हामीले ती मानिसमाथि पूर्ण रूपले भरोसा गर्न सक्दैनौँ, किनभने त्यो मानिसले गल्ती गर्न सक्छ। मानिसमाथि भरोसा गर्ने मानिस श्रापित होस्। शारीरिक शक्तिमाथि भरोसा गर्ने मानिस श्रापित होस्। हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ, हामीले उहाँको वचनमा भरोसा गर्नुपर्छ। तर जति पापमा लडे पनि पत्रुस चाहिँ झुरुक्कै उठ्न खोज्दै प्रभु मलाई बचाऊ भनेर तुरुन्तै गुहार गर्दथे। पानीमा डुब्न साथ पत्रुसले के भने? प्रभु मलाई बचाऊ, मलाई बचाउनुहोस् प्रभु भनेर येशूलाई तुरुन्तै पुकार गर्दथे। हो, जब उनी समुद्रमा डुब्न लागे, मुक्तिदाताले उनलाई बचाउन आफ्नो हात, शक्तिशाली हात अगाडि बढाउनु भयो अनि उहाँको शक्तिशाली त्यो बाहुलीले समुद्रबाट बाहिर निकालिदिनु भयो। त्यसरी नै यदि तपाईँले येशूलाई आज पुकार गर्नुहुन्छ भने तपाईँको जस्तो सुकै ठुलो रोग होस्, तपाईँको जस्तो सुकै मनको पीडा होस्, तपाईँको जस्तो सुकै चिन्ता र फिक्री होस्, जस्तो सुकै समस्या होस्, येशूलाई तपाईँले आज प्रभु मलाई बचाउनुहोस् भनेर पुकार गर्नुहुन्छ भने येशूले तपाईँलाई बचाउनुहुन्छ। मात्रै तपाईँले पुकार गर्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्। येशूले तपाईँलाई बचाउनको निम्ति येशू चाहिँ सधैँभरि तयार हुनुहुन्छ। जसले आफ्नो दुःख, कष्ट, आपद, विपदमा मद्दतको लागि उहाँलाई गुहार माग्छ, उसलाई बचाउनको लागि ख्रीष्टको हात जहिले पनि त्यहाँ तयार रहेको छ। लामो भयो, हतियार लाग्यो, म सकाइदिन्छु ल त्यसो हुन्छ। हुन त 1 घन्टा भयो, अब 5 मिनट लिन्छु, हुन्छ? तपाईँहरू ध्यान दिनुहुन्छ?
अवश्य।
यो जीवन र मृत्युको वचन छ। हामी संसारको अन्त्यको नजिकमा छौँ। हामीलाई गेम खेल्ने फुर्सद छैन। हामीलाई हाम्रो जीवनलाई पार गर्नुपर्छ। त्यसको निम्ति हामीले येशूलाई विश्वास गर्नुपर्छ, उहाँको आज्ञालाई हामीले पालन गर्नुपर्छ। मुक्तिदाताले मरेकाहरूलाई मृत्युबाट उठाउनुभयो। नाइनको विधवाका छोरालाई मानिसहरूले बोकेर कहाँ लाँदै थिए? घाटमा लाँदै थिए, चिहानमा लगिँदै थिए। हो, येशू त्यो बाटो भएर जानुभयो। येशूले बाटोमा त्यसलाई भेट्नुभयो, मृतकलाई भेट्नुभयो। मृतक युवकको हातमा येशूले यसरी समात्नुभयो, चुन्नुभयो र येशूले भन्नुभयो, उठ। के भयो?
उठ्यो।
मृतक युवक जीवित भए। येशूले मरेको मुर्दालाई छुनुभयो। चिहानमा लगिँदै थिए, मलामीहरू रुँदै रुँदै गइरहेका थिए। येशूले छुनुभयो। येशूले त्यो युवकलाई जीवित बनाउनु भयो र उसको आमालाई जिउँदै प्रस्तुत गर्नुभयो। आमेन।
आमेन।
कस्तो भयो होला त्यहाँ? हजुर, तिनीहरू रुँदै रुँदै आफ्ना बालकलाई, आफ्नो बच्चालाई चिहानमा लगिँदै थिए गाड्नको निम्ति। येशूले छुनुभयो, निको पार्नुभयो, जिउँदै प्रस्तुत गर्नुभयो, आमालाई दिनुभयो। सारा रोइरहेका मानिसहरू के भए?
खुसी भयो।
आनन्दित भए, खुसी भए, रमाहट भए, हर्ष उल्लास साथ तिनीहरूले परमेश्वरको प्रशंसा गरे र घर फर्केर गए। 4 दिनदेखि चिहानमा राखिराखेको मरेको मुर्दा लाजरसलाई येशूले के गर्नुभयो?
बिउजाउनु भयो।
येशूको वचनले जीवित पार्यो। यी अद्भुत कामहरूले येशूले पृथ्वीमा उहाँको सेवकाईको समयमा गर्नुभएको यी अद्भुत कामहरूले येशू चाहिँ जीवनदाता हुनुहुन्छ। येशू चाहिँ जीवन र पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्दछ। येशू चाहिँ स्वर्गको राजा हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्दछ। येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्दछ। पृथ्वीको उहाँको सेवाकाईको समयमा गर्नुभएको यो अचम्मका कामहरूले उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण दिन्छ। त्यसरी नै जब उहाँ फेरि यस पृथ्वीमा, जब उहाँ यस पृथ्वीमा आफ्ना मानिसहरूलाई लिनको निम्ति आउनुहुनेछ, तब उहाँको आवाजले चिहानहरू फुट्नेछन्, चिहानहरू उघारिनेछन् अनि चिहानमा छोडिएका मानिसहरूलाई, चिहानमा गाडिएका मानिसहरूलाई ख्रीष्टले महिमित पार्नुहुनेछ, अनन्त जीवनमा जीवित पार्नुहुन्छ, बौरी उठाउनुहुन्छ। अनि अन्धाहरूले चाहिँ देख्नेछन्, लङ्गडाहरू सत्य हुनेछन्, बहिराहरूले कान सुन्नेछन्, लाटाहरूले परमेश्वरको महिमाको निम्ति प्रशंसाको गीत गाउनेछन्। उहाँले तिनीहरूको आँखाबाट आँसु पूर्ण रूपले पुछ्नुहुनेछ र फेरि त्यहाँ कहिल्यै मृत्यु हुने छैन, त्यहाँ शोक र पीडा पनि हुने छैन। मृत्युले अलग भएका आफन्तहरूसँग पुनर्मिलन हुनेछ, फेरि कहिले बिछोड हुने छैन। यो सबै परमेश्वरको प्रेम र येशूको अनुग्रह तथा असीमित बलिदानको कारण हुनेछ। प्रिय मित्रहरू, दुःख एक पटक मात्रै हो यो संसारमा, यो जीवनमा, दोहोऱ्याएर अर्को जीवनमा हुने छैन। हामीले सुगरको गोली खानु पर्दैन, प्रेसरको गोली खानु पर्दैन, तनावको, चिन्ता र फिक्रीको गोली खानु पर्दैन, क्यान्सरबाट पीडित भएर हिँड्नु पर्दैन, घरबार बेचेर उपचार गर्नु पर्दैन। त्यो दिन आउँदैछ। यो कुनै फिल्मको कथा होइन, यो सत्य हो। हामी त्यसको निम्ति तयार हुनुपर्छ। हामी त्यसको निम्ति तयार हुने बेला परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। येशू हाम्रो आत्माको गोठालो हुनुहुन्छ। हामी उहाँका हराएका भेडाहरू हौँ। उहाँ हामीलाई खोज्न स्वर्गदेखि यस धरतीमा आउनुभयो। त्यसको निम्ति उहाँ मरियमको कोखमा एउटा सानो बालक भएर, एक साधारण मानिस भएर जन्मिनुभयो। इजरायलको बेथलेम गाउँमा जन्मनुभयो। उहाँ त्यहाँ हुर्कनुभयो, नासरतमा हुर्कनुभयो। जब 30 वर्षको उमेर उहाँ पुग्नुभयो, उहाँले सेवकाई सुरु गर्नुभयो अनि 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो। परमेश्वरको वचन उहाँले प्रचार गर्नुभयो। उहाँले धेरै असल असल कामहरू गर्नुभयो, तर पापीहरूले उहाँलाई चाहिँ क्रुसमा चढाए। अनि येशू प्रभुले हाम्रो पापको त्यो क्रुस बोक्नुभयो, हाम्रो मृत्यु उहाँले भोग्नुभयो, हाम्रो निम्ति कोर्राको चोट सहनुभयो। यसरी उहाँले आफ्नै वचनलाई पुरा गर्नुभयो। उहाँले के भन्नुभएको थियो यूहन्ना 10:11 पदमा? असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ।
आफ्नो प्राण अर्पण गर्दछ।
येशूको यो आफ्नो वचनलाई उहाँले पुरा गर्नुभयो। उहाँ असल गोठालो हुनुहुन्थ्यो अनि उहाँले चाहिँ आफ्नो प्राणको बलिदान दिएर हामी भेडाहरूलाई उहाँले बचाउनुभयो। निश्चय नै उहाँले हाम्रा दुर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा ल्याउने दण्ड उसमाथि पर्यो र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। यशायाह 53 अध्यायको 5 र 6 पदमा यसरी भनेको छ। येशूको पहिलो आगमनमा उहाँको त्यो महान बलिदान हाम्रो पापको मोल तिर्नको लागि थियो, तर येशूको दोस्रो आगमन चाहिँ हाम्रो छुटकाराको निम्ति हुनेछ। हामीलाई दुःखबाट छुटकारा दिन, हामीलाई मृत्युबाट छुटकारा दिन उहाँको दोस्रो आगमन हुनेछ।
आमेन।
हामीलाई हराएको ठाउँबाट स्वर्ग लैजानको निम्ति, स्वर्ग जो हाम्रो ओरिजिनल घर हो, त्यहाँ लैजानको निम्ति येशू आउँदै हुनुहुन्छ। येशू हाम्रो असल गोठालो हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ जस्तो सुकै पापमा फसिरहेको किन नहोस्, येशू तपाईँलाई बोलाइरहनु भएको छ। येशूको आवाजलाई सुन्नुहोस्। येशूले तपाईँ हामीलाई बचाउनुहुन्छ। एउटा पद पढेर हामी सकाउनेछौँ। यूहन्ना 10:16 मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र एउटै गोठालो हुनेछ।
आमेन।
येशूले यस संसारलाई दुईवटा भागमा विभाजन गर्नुभयो हो। येशूले एउटा आफ्नो जनहरूलाई एउटा गोठ, आफ्नो गोठ भन्नुभयो हो, र अरू भेडाहरू पनि छन् जो यस गोठका होइनन्।
येशूले यस संसारलाई दुई भागमा विभाजन गर्नुभएको छ, उहाँका आफ्नै जाति र अन्य जाति, अर्थात् येशूलाई विश्वास गर्ने र येशूलाई विश्वास नगर्ने। येशूलाई विश्वास नगर्ने पनि येशूका भेडाहरू हुन्। हामीलाई थाहा छैन कुन चाहिँ हो कुन चाहिँ होइन, तर बोलाउने काम हाम्रो हो। येशूले के भन्नुहुन्छ? मेरा भेडाहरू छन् जो यस गोठका होइन, तिनीहरूलाई एउटै गोठमा ल्याउनु भएको छ। त्यो काम हाम्रो हो। त्यसकारण प्रिय मित्रहरू, उठ्नुहोस्, येशूले अराउनु भएको कार्य गर्नुहोस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
हुन्छ, हाम्रो सोमदाईलाई धन्यवाद छ। उहाँले निकै राम्रो वचन दिनुभयो, एकदम राम्रो थियो। उहाँले धेरै कुराहरू सिकाउनु भएको छ। तपाईँहरू कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन, तर धेरै राम्रो वचन सुनाउनु भएको छ। हाम्रो सोमदालाई परमेश्वरले आशिष दिनुभएको होस् र अब आउने समयमा पनि यसरी नै हामीले फेरि पनि वचनहरू सुन्न सकेका हौँ। हुन्छ, अब हामी वचनको भाग हामी यहीँ राख्नेछौँ। अब हामी सबैजना आफ्नो स्थानमा उठ्नेछौँ। 134 नम्बरको कोरस हामी गाउनेछौँ। तपाईँहरू सक्ने जति सबैजना उठ्दैनौँ। मेरो जीवनको किला येशू, येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किला, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू, येशू मेरो जीवनको राजा, येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू, येशू मेरो जीवनको राजा, येशू, येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना चाहिँ म आफै गर्नेछु। धन्यवाद छ स्वर्ग उचाइमा विराजमान गर्नुहुने पवित्र परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद दिन चाहन्छु प्रभु। आज तपाईँले यस सङ्गतिमा प्रभु तपाईँका छोराछोरीहरूलाई टाढा नजिकबाट प्रभु एकजुट गराएर प्रभु हाम्रो सबै सङ्गतिको भागहरू सकिसकेको छ प्रभु। तपाईँ आफै गइकन सहायता गर्नुभयो, तपाईँको पवित्र आत्माले अगुवाई गरिकन प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अब हामी यो सङ्गति छुटेर आफ्नो घरमा जान्छौँ प्रभु। बाटोघाटोमा तपाईँको सुरक्षाको घेरो हामीमा लगाउनु भएको होस् प्रभु। कति गाडीको यात्रा हुनुहुन्छ, कति पैदल यात्राहरू हुनुहुन्छ प्रभु, सबैमा तपाईँको नियन्त्रण हुन सकेको होस् प्रभु।
तपाईँले सहायता गर्नुभएको होस् र प्रभु अब आउने साबतसम्म फेरि पनि हामीलाई शान्ति सुरक्षा राख्नुहोस्, सबैको काम धन्दामा आशिष दिनुहोस् प्रभु। जतिजना हुनुहुन्छ सबैको साथमा तपाईँ रहनुहोस् भन्दै यो समय तपाईँको हातमा राख्दै सहायता आशिष माग्छौँ। उद्धार गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको उच्च विजय नाम माग्दछौँ, आमेन।
आमेन।
हुन्छ, सबैजनालाई जय मसीह, ह्याप्पी साबत।
जय मसीह, ह्याप्पी साबाथ।